Hi there, this is Sanju Da from Da Graphics र आजको भिडियोमा हामी गर्दैछौँ यो। सो यस्तो मिनिमलिस्टिक र कुल इफेक्टको लागि त्यति धेरै कम्प्लेक्स आइडिया छैन। सो म तपाईँलाई सजिलैसँग यो कुरा बुझाउने कोसिस गर्नेछु आजको भिडियोमा। सो सबैभन्दा सुरुमा हामीसँग हुनुपर्छ दुईवटा फुटेज, एउटा चाहिँ यो कलर ग्रेडिङ र कलर करेक्सन गर्नभन्दा अगाडिको फुटेज र एउटा चाहिँ यो कलर ग्रेडिङ भइसकेको फुटेज। अनि यो फुटेजलाई एकअर्काको माथि यसरी ओभरल्याप गरेर राख्न सक्छौँ हामीले। अनि अब त्यसपछि तपाईँको इफेक्ट कहाँबाट सुरु होस् जस्तो लाग्छ तपाईँलाई, यहाँबाट सुरु भइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ भने यहीँनिर आउने अनि टक्क माथिकोलाई चाहिँ यसरी स्लाइडरलाई चाहिँ पछाडि लिएर आउने अथवा ट्रिम गरेर अगाडिको पार्ट कट गरेर फालिदिए पनि भयो, नो प्रब्लम, दुइटै मेथड ओके छ। यसपछि अब हामी जान्छौँ इफेक्टमा र सर्च गर्छौँ वाइप, WIPE wipe. त्यसपछि हामी भिडियो ट्रान्जिसनमा भएको वाइपलाई युज गर्छौँ र यो फुटेजको माथि लिएर आएर यसरी राख्छौँ। ओके, यति गरिसकेपछि हामीले यो टाइमलाइनलाई थोरै तन्काउँछौँ यसरी अनि यो वाइप भन्ने यो ट्रान्जिसनमा क्लिक गर्छौँ र हामी यो ट्रान्जिसन एडिटरमा आएर बोर्डर विथलाई चाहिँ इन्क्रिज गर्छौँ। Let's चाहिँ मैले अहिलेको लागि 30 राखिदिन्छु, इन्टर। ओके, बोर्डरको यो विड्थ पनि आयो। सो एकचोटि प्ले गरेर हेरौँ। ओके, र यसलाई अझ इन्ट्रेस्टिङ बनाउनको लागि मसँग एउटा साउन्ड फाइल छ, मैले यसलाई लिएर आएर यसरी राख्छु र यसलाई फेरि प्ले गरेर हेरौँ। ओके, अलिकति साउन्ड र यो वाइप नमिलेको जस्तो लाग्यो मलाई, साउन्ड अलिकति धेरै नै छिटो भइसकेको छ, त्यही भएर यसलाई मैले यहाँ जस्ट क्लिक गर्छु, राइट क्लिक गर्छु, स्पिड ड्युरेसनमा जान्छु र यसको स्पिडलाई मैले रिड्युस गरेर लेट्स चाहिँ 40% बनाइदिन्छु। ओके, let's try गरौँ एकचोटि। ओके, I think अहिले चाहिँ लाइन सँगसँगै चलिरहेको छ जस्तो लागिरहेको छ। सो तपाईँहरूले पनि यो मेथडलाई फलो गरेर, यो स्टेपलाई फलो गरेर यस्तो वाइप इफेक्ट बनाउन सक्नुहुन्छ, एकदमै सजिलो छ। बुझ्नु भएन, कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियो तपाईँलाई के विषयमा चाहिन्छ, कलर ग्रेडिङ कलर करेक्सनको विषयमा चाहिन्छ भने पनि तल कमेन्ट छोड्नुहोला, म त्यही अनुसारले नेक्स्ट भिडियो बनाउनेछु। सो तबसम्मको लागि keep learning, keep smiling. Da Graphics, learn as a bro, create like a pro.